यो सरकारले गरेका अराजक कामहरूको बेली विस्तार लाउने हो भने 7 रात 7 दिन पनि कमी पर्छ। रवि लामिछानेलाई प्रतिशोध साधेकोदेखि लिएर रामहरि खतिवड़ालाई फेरि नियुक्ति दिएकोदेखि लिएर सामाजिक सञ्जाल बन्द गराएकोदेखि लिएर चाइनामा गएर नाटक गरेकोदेखि लिएर विभिन्न यी काण्डहरू गन्ने हो भने ती काण्डहरूले 7 रात 7 दिन पनि सकिँदैन। तर पनि नेकपा एमाले अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीज्यू के भन्दै हुनुहुन्छ भने हामीले 2/3 ल्याउँछौँ र सरकार बनाउँछौँ, सुशासन एमाले कायम गरेको छ, देश विकास एमाले गर्छ, सुख शान्ति समृद्धि एमाले ल्याउँछ भनेर भन्दै हुनुहुन्छ, खोक्दै हिँड्नु भएको छ। अमेरिकाले चेतावनी दिइसक्यो, डोनाल्ड ट्रम्पले चेतावनी दिइसके, सामाजिक सञ्जाल बन्द गर्ने यो निर्णयलाई देश मात्र होइन विदेशदेखि अन्तर्राष्ट्रिय मिडियाले समेत घृणा गरिरहेका छन्। अन्तर्राष्ट्रिय मिडियाले समेत यसको चर्को विरोध र आलोचना गरिरहेका छन्। तर पनि सरकारले हामी ल्याउँछौँ सुशासन, हामी देखाउँछौँ प्रतिबद्धता, हामी गर्छौँ विकास भन्न छाडेको अवस्था छैन। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछाने माथि लागेको मुद्दाका कुनै पनि प्रमाण अहिलेसम्म भेटिएको अवस्था छैन, तर पनि प्रतिशोधमाथि प्रतिशोध साधिरहेको छ। यस्ता विविध विषय छन् जो गनेर सकिँदैनन्। यी र यस्तै विषयको सेरोफेरो सहित रवि लामिछानेको विषयमा के भन्यो त उच्च अदालतले? काठमाडौँ उच्च अदालतको रवि लामिछाने विरुद्ध मुद्दामा के मगायो त प्रतिवेदन, के दियो त आदेश, यसको जानकारी सहित तपाईहरु समक्ष विभिन्न अरू पक्षहरू लिएर उपस्थित भएका छौँ। कृपया यो महत्त्वपूर्ण भिडियो भएकाले यसलाई अन्त्यसम्म हेर्न अनुरोध गर्न चाहन्छु। यो भिडियोलाई एक एकवटा साथीलाई सेयर गर्न म विशेष अनुरोध गर्दछु, किनभने अहिले यो पछिल्लो समयमा युट्युब फेसबुक चलेको अवस्था छैन। तपाईहरुले सकेसम्म विदेशमा भएका साथीहरूले, विदेशमै भएका साथीहरूलाई र अन्य साथीहरूलाई यो भिडियोलाई सेयर गर्न म विनम्र अनुरोध गर्न चाहन्छु। अब लागौं समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको विषयमा काठमाडौँको उच्च अदालतले आदेश जारी गरेको छ। काठमाडौँ उच्च अदालतमा दिएको निवेदन, पूरक निवेदन अथवा उच्च अदालतमा गएका थिए। जिल्ला अदालतले 65 लाख रुपियाँ धरोटीमा छान्ने आदेश दियो रवि लामिछानेलाई। त्यसको विरुद्धमा रवि लामिछाने लगायत सरकारी वकिलहरू पनि त्यहाँ पुगेको अवस्था रहेको छ। अनि रवि लामिछानेको विषयमा के दियो त काठमाडौँको उच्च अदालतले आदेश, के छ त रवि लामिछानेको मुद्दाको विषयवस्तु, यसको विषयमा तपाईहरु समक्ष प्रकाश पार्छौँ सुरुमा। त्यसपछि मेटाले के भन्यो, अमेरिकाले कस्तो दियो चेतावनी, नेपालको विषयमा अमेरिकाले के भन्यो, यी र यस्तै विषयहरू तपाईहरु समक्ष हामी प्रस्तुत गर्नेछौँ। कृपया तपाईहरुले हामीलाई फलो गर्नुहोला र टिकटक फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि सेयर गरेर साथ दिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको मुद्दामा काठमाडौँको उच्च अदालतले दिएको आदेश बमोजिम रवि लामिछाने छुट्ने लगभग पक्का भएको छ। रविको निवेदनपछि उच्चले माग्यो सहकारी मुद्दाका सहकारी छानबिन समितिको प्रतिवेदन झिकाउन आदेश दिएको छ। सहकारी छानबिन समितिको प्रतिवेदन झिकाउन आदेश दिएको छ। त्यो भनेको के हो भने त्यसमा रवि लामिछानेको कुनै पनि त्रुटि, गल्ती, केही किसिमको पनि संलग्नता देखिएको छैन, त्यो नदेखिएको अवस्था रहेको छ। त्यसकारणले रवि लामिछाने को विषयको यो मुद्दाले अब सार्थकता पाउनेछ अथवा रवि लामिछाने अब जिल्ला अदालतबाट नछुटेको भए पनि उच्च अदालत काठमाडौँबाट छुट्ने सम्भावना निकै प्रबल रहेको अवस्था रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने जेलमै भएको बेलामा राजसपाले चलाइरहेको अभियान र अन्य विविध विषयहरूको सेरोफेरोमा सरकारले राजसपामाथि नै टार्गेट गरेर नेकपा एमालेको महाधिवेशन लगायत विभिन्न अन्य पक्षहरूले पनि त्यहीँ राजसपामाथि नै प्रतिशोध साध्ने, राजसपामाथि नै धावा बोल्ने प्रयासहरू गरिरहेको अवस्था रहेको छ। युट्युब यो भिडियो बनाउन्जेलसम्म मैले अपलोड गर्न पाउँछु कि पाउँदैन, युट्युब पनि बन्द हुनेवाला अवस्थामा रहेको भन्ने खबर भर्खरै प्राप्त भएको छ। त्यसपछि अन्य विविध विषयहरू यी प्लेटफर्महरू बन्द भएको खण्डमा यो भिडियो नआउन पनि सक्छ, पछि आउन पनि सक्ने अवस्था रहेको छ। यद्यपि मैले रेकर्ड चाहिँ गरिराखेको छु, सर्भरले काम नगरेको भए तापनि अमेरिकाले दिएको चेतावनी, विभिन्न सङ्घ संस्थाहरू पार्टीहरूले दिएको सुझावको आधारमा पनि यो सरकारले फेसबुक, टिकटक त बन्द छैन खैर, फेसबुक, युट्युब लगायतका प्लेटफर्महरू बन्द गर्नुपर्ने अवस्था होइन, बन्द नगर्नुपर्ने हो। किनभने ती प्लेटफर्महरू बन्द गर्नु भनेको सरकारले आफ्नै खुट्टामा बन्चरो हान्नु सरह पनि रहेको छ। त्यसकारणले यी विषयवस्तुलाई ध्यानमा राख्नुपर्ने हो, तर राखिरहेको अवस्था छैन। यद्यपि रवि लामिछानेको विषयको मुद्दाले अब सार्थकता पाउने सम्भावना निकै प्रबल छ। अमेरिकाले दिएको चेतावनीले फेसबुक, युट्युब र एक्स लगायतका सामाजिक सञ्जाल, जो 16वटा सामाजिक सञ्जाल अमेरिकाका रहेका छन्, ती बन्द भएपछि अहिले अमेरिकाले हेर्ने नजर नेपालमाथिको निकै फरक देखिएको अवस्था रहेको छ। अमेरिकाले नेपालीहरूको भिसामा प्रतिबन्ध लगाउने सम्भावना छ। अमेरिकामा रहेका नेपालीहरूलाई डिपोर्ट गर्ने सम्भावना रहेको छ। अमेरिकाले नेपाललाई दिँदै आएको सहयोग अनुदान रकम रोक्ने सम्भावना रहँदै आएको छ। एमसीसी परियोजना जो विवादित आफैमा छ, त्यो परियोजना रोकिने सम्भावनाका झेल्काहरू देखिन थालेका छन्। साथै नेपालले ल्याउने, अमेरिकाबाट ल्याउने अथवा अमेरिकाबाट एक्सपोर्ट गर्ने सामानमा पनि कर बढ्न सक्ने सम्भावना छ। अन्य देशहरूमा कर बढाए तापनि डोनाल्ड ट्रम्पले नेपालमाथि कर बढाएका थिएनन्, तर अब नेपालमाथि पनि कर बढाउने सम्भावना निकै प्रबल छ। किनभने नेपालले 16-16वटा सामाजिक सञ्जाल त्यत्तिकै एक छिनको भरमा बन्द गरिदिएको छ। ती सामाजिक सञ्जालको नियमन, त्यसको नियम कानुन बनाउन त्यो डकुमेन्ट अहिले संसदमा विचाराधीन अवस्थामा छ, मतलब संसदमा छलफल भएको छैन, डायलग भएको छैन, डायलगको अवस्थामा रहेको छ। त्यो डायलग भएर सम्पूर्ण कुरा पुरा भएपछि बन्द गरेको भए नेपाल सरकारलाई मान्न हुन्थ्यो, अमेरिकाले पनि मान्थ्यो, अन्य देशहरूले पनि मान्थे। तर अहिले नेपाल सरकारले त्यो विषयको छलफल नहुँदै यत्तिकै हावाको भरमा बन्द गरेको अवस्था छ। यो बन्द गर्नुको पछाडि नयाँ आएका दलहरू, रूपन्देहीको निर्वाचन, अन्य विविध विषयहरू छन्, पपुलिजममा आएका पार्टीहरू भनेर भन्ने गरेका छन् उनीहरूले, र देशैभरि लहर चलेको अवस्था रहेको छ। हस्ताक्षर अभियान राष्ट्रपाको, अन्य पार्टीहरू नागरिक उन्मुक्ति पार्टी लगायत सीके राउतको पार्टी, जनमत पार्टी लगायतका पार्टीहरूले यस्तो अवस्था सिर्जना गरिरहेका छन् कि अब काङ्ग्रेस एमालेको पत्ता साफ हुनेवाला छ। त्यस कारणले पनि यो बन्द गरेको हुन सक्ने सम्भावना छ। 2, 4, 8, 10 महिना बन्द गरेपछि केही न केही प्रभाव पार्न सकिन्थ्यो, अथवा रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा पनि हराउन सकियो भने अब कै कहाँ जिते, 84मा अब जित्ने अरे एउटै क्षेत्र जित्न सकेनन् भन्ने खालको न्यारेटिभ पैदा गरेर जनतालाई भ्रममा राख्ने खालको पनि यिनीहरूको प्रपञ्च हुन सक्छ। तर जनताले बुझिसके, देखिसके कसले सामाजिक सञ्जाल बन्द गर्यो, कसले कोमाथि प्रतिशोध गर्यो, कसले देशको विरुद्धमा काम गर्यो, कसले बिना कारणले जनतालाई दुःख दियो, जनताको मौलिक हक अधिकार खोस्यो, जनताबाट स्वतन्त्रता खोस्यो, जनतालाई ढुङ्गे युगमा पुर्याउने प्रयास गर्यो, जनतामाथि कर थोपार्यो, विभिन्न विषयहरू छन् यो सरकारले गरिरहेका, अहिलेसम्मका सरकारले गरिरहेका यी करतुतहरूको ढाकछोप गर्न पनि यो गरेको हुन सक्ने एक थरीको भनाइरहेको छ, एक थरीको बुझाइरहेको छ। त्यस कारणले गर्दाखेरि यी विषय विविध विषयहरू छन्। अब एकैछिन एउटा कुरा के मानौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेको विषयमा अहिलेसम्म एउटा पनि प्रमाण हात परेको छैन, देखाउन सरकारले सकिराखेको छैन। गगन थापाले देखाएका प्रमाणहरू खै त मागेको मागै छन्, मिडियाले मागेको छ, वकिलहरूले मागेका छन्, अन्य त्यस विषयका व्यक्तिहरूले मागिरहेका छन्, तर त्यो विषय अहिलेसम्म आएको अवस्था छैन। त्यस कारणले गर्दाखेरि अब यो विषयको मुद्दा पनि टुङ्गिने सम्भावना रहेको छ। त्यो भएर तपाईहरूले यो कुरालाई ढुक्कका साथ बुझ्न जरुरी रहेको अनुरोध गर्न चाहन्छु, जरुरी रहेको छ। अब सामाजिक सञ्जालको बारेमा के होला? सामाजिक सञ्जाल एक एक गरेर बन्द हुँदै गएको अवस्था छ। फेसबुक बन्द भइसकेको छ, युट्युब बन्द भइसक्ने अवस्थामा रहेको छ, धेरै ठाउँमा बन्द भइसकेको अवस्था रहेको छ। अब यी फेसबुक, युट्युब, के अरे वाट्सएप लगायत विभिन्न प्लेटफर्महरू 26टा प्लेटफर्महरू बन्द गरिएको छ। एक्स पनि बन्द भएको छ। सम्पूर्ण यी प्लेटफर्महरू बन्द गरेपछि सूचना सञ्चार कताबाट हुने, कसले के भन्यो, कहाँबाट के काण्ड आयो, यी काण्डहरू लुकाउन, काण्डलाई छिपाउन, आफ्नालाई बचाउन, अरूलाई फसाउन यी प्रपञ्च रचिएका हुन्। एउटा कुरा अर्को के छ भने अब भुटानी शरणार्थी काण्डको विषयमा पनि फैसला गर्दैछ सर्वोच्च अदालतले। हो, त्यो फैसलाको विरोध हुन सक्ने सम्भावनालाई पनि यिनीहरूले एउटा हतियार, एउटा अस्त्र बनाएको सम्भावना देख्दछु म। किनभने त्यति बेला हुने आदेशको विरोध हुन सक्ने, आन्दोलन हुन सक्ने अथवा सामाजिक सञ्जालबाट विरोध हुन सक्ने भएकाले पनि यो गरिएको छ। विविध विषय छन्। सरकारले विकासको लागि, दीर्घकालीन सोच राख्दैन, विकासको लागि दीर्घकालीन सोच राख्दैन, जनतालाई अलमल पार्छ भन्छ, यी पार्टीहरूले भन्छन्, अलमल पार्छन्। तर यस्ता षड्यन्त्रकारी योजनामा यिनीहरूले दूरदर्शी सोच राख्छन्, पछिसम्मको सोचिरहेका हुन्छन्। त्यसकारणले यसका धेरै आयामहरू छन्, धेरै स्वार्थहरू छन्। यी सामाजिक सञ्जाल बन्द गर्नुको पछाडि, यी सामाजिक सञ्जाल बन्द गर्नुको पछाडि धेरै धेरै स्वार्थहरू जोडिएका छन्, जो ती पार्टीका झोले झाम्टे, ती पार्टीका नेताहरू, ती सत्तामा भएका मनुवाहरूको लागि फाइदाको विषय हो। तर तपाईँ हामी सिधा सादा सोझा जनताको लागि यो फाइदाको विषय होइन, यो घाटाको विषय हो। हाम्रो मुख बन्द गर्न खोजिँदैछ, हामीलाई दबाउन खोजिँदैछ, हामी माथि धावा बोल्न खोजिँदैछ, हामीलाई राणा शासनको याद दिलाउन खोजिँदैछ, हामी माथि ठुलो बुट बजार्न खोजिँदैछ, हाम्रो बोली बन्द गरेर स्वतन्त्रता लोकतन्त्रलाई हरण गर्ने प्रयास गरिँदैछ। यो विषयलाई बुझ्न जरुरी छ। यो लोकतन्त्र हरण गर्ने यिनीहरूको जो प्रपञ्च छ, यसको विरुद्धमा सबै एकजुट हुन जरुरी छ। यति भन्दै आजको लागि तपाईहरु समक्षबाट बिदा हुन्छौँ। फेरि अन्य कुनै भिडियो मार्फत तपाईहरु समक्ष फेरि भेट हुनेछौँ। अहिलेलाई यति नै। तपाईहरुले यदि हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। टिकटक या फेसबुक माध्यमबाट हेर्दै हुनुहुन्छ, फेसबुक त बन्द भइसकेको छ, युट्युबमा पनि हाल्न पाइन्छ कि पाइँदैन, खेर टिकटकमा राख्नुहोला। जहाँबाट हेर्नुहुन्छ फलो गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्न अनुरोध।